Imperio Paints presents Lal Mohar. Title sponsor Imperio Paints, बनाउँछ जिन्दगी रङ्गीन।
नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। मैले कतै पढेको थिएँ, मान्छेको प्रवृत्ति यति साह्रो स्वार्थी हुन्छ कि कुनै घटना आफ्नो वरिपरि अथवा आफ्नो घरमा भयो भने मान्छेलाई कति धेरै पीडा हुन्छ, तर त्यही घटनाले उसको घर परिवार अथवा उसको संसारलाई व्यक्तिगत रूपमा उसलाई छोएन भने मान्छेले त्यो घटनाप्रति कुनै पनि संवेदना महसुस गर्दैन। केवल त्यो घटना उसका लागि खबर मात्रै हुन पुग्छ र त्यो खबरमा ऊ प्रतिक्रिया दिन हतारिन्छ आफ्नो तर्फबाट। नेपालमा बलात्कारका घटनाहरू पछिल्लो समय असाध्यै धेरै बढ्दै गएको नेपाल प्रहरीकै तथ्याङ्कबाट पनि देखिन्छ। आर्थिक वर्ष 78-79 मात्रै 1560 जना नाबालिग अर्थात् 18 वर्षभन्दा मुनिका महिलाहरू बलात्कारबाट पीडित भएको कुरा नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ। त्यसमा पनि पछिल्लो समय विभिन्न समाजका ऐना हुनुपर्ने, समाजका लागि रोल मोडल हुनुपर्ने, आदर्श हुनुपर्ने व्यक्तिहरू यस्ता आरोपमा मुछिँदै गएका छन्। पछिल्लो समय नायक पूर्णविक्रम शाहमाथि यस्तै बलात्कारको नाबालिग दुरुपयोगको आरोप लाग्यो र अहिले हालसालै नेपालका राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन सन्दीप लामिछानेमाथि यो आरोप लागेको छ। यसले हाम्रो समाज कता जाँदैछ, समाज खुल्ला हुँदैछ कि झन्झन असुरक्षित हुँदैछ महिलाहरूका लागि भन्ने एउटा प्रश्न पनि जन्मिएको छ। तर योभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने कुनै पनि विषय वा घटनाप्रति प्रतिक्रिया दिन पाइन्छ, त्यो लोकतान्त्रिक अधिकार हो। तर प्रतिक्रिया दिइरहँदा अलिकति मानवीय संवेदनाको, अलिकति मर्यादाको, अलिकति मानवताको ख्याल त राख्नुपर्ने हो नि। यहाँ भिड विभाजित भएको छ, सामाजिक सञ्जालमा जताततै ट्रायल भइरहेको छ, अदालतमा चल्नुपर्ने मुद्दाको, प्रहरीमा उजुरी परेको मुद्दाको। एक पक्षले सन्दीप लामिछानेलाई बलात्कारी घोषणा गरिसक्यो, जबकि भिडभन्दा सधैँ मुद्दामा प्रमाण बलियो हुन्छ। उनीहरू सराप्न थालिसके र अर्को पक्ष ती पीडित नाबालिग युवतीलाई सरापिरहेको छ, टिकटक, ट्विटर र फेसबुकमा आँसु चुहाइरहेको छ। हुँदाहुँदा केही विशेषज्ञहरू त सन्दीप लामिछानेमाथि लागेको यो आरोपमा अन्तर्राष्ट्रिय शक्तिको खेल समेत देख्न थालेका छन्। समस्या मानवताको हो, समवेदनाको हो र त्योभन्दा ठुलो समस्या यो हो कि समाजमा यस्ता घटनाहरू आखिर किन दिन प्रतिदिन बढिरहेका छन्, समाज कता जाँदैछ, हाम्रो शिक्षामा, हाम्रो कानुनमा, हाम्रो सोचमा, हाम्रो चिन्तनमा भएका ती विकृतिहरू खोज्न जरुरी छ सामाजिक सञ्जालमा सत्तो सराप गर्नुको सट्टा। यो आरोप, यो अहिले चलिरहेको मुद्दा एउटा प्रतिनिधि उदाहरण मात्रै हो, तर यो प्रवृत्तिको मूल कारणको खोजी गरेर त्यसलाई समाधान गरियो भने मात्रै हाम्रो समाज हाम्रा आमा, दिदीबहिनी, छोरीहरूको लागि सुरक्षित हुन सक्छ। यही विषयमा लालमोहरमा आज विज्ञ सरोकारवालाहरू र राजनीतिज्ञसँग हुनेछ सार्थक र गम्भीर बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम लालमोहरमा। आजका अतिथिहरूलाई परिचित गराउन चाहन्छु। आज हामीसँग नेकपा एमालेकी सांसद माननीय गङ्गा चौधरी अतिथिको रूपमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी हामीसँग नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र बहादुर सिंह अतिथिको रूपमा हुनुहुन्छ। हामीसँग प्रखर अधिवक्ता राधिका खतिवडा हुनुहुन्छ अतिथिको रूपमा, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र आज सहभागीको रूपमा हामीसँग हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र बहस प्रारम्भ गर्नुभन्दा अघि क्रिकेट क्याप्टेन सन्दीप लामिछानेमाथि लागेको यो आरोप र यसका विविध पक्षबारे हाम्रो टिमले तयार गरेको यो विस्तृत रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ।
समाजका रोल मोडलमाथि नै यौन दुराचारको आरोप, बाटो देखाउनेले नै किन बिराउँछन् बाटो? 22 वर्षको उमेरमै संसारभरि चिनिएका नेपालको राष्ट्रिय क्रिकेट टोलीको नेतृत्व गरिरहेका सन्दीप लामिछानेको सफलता अत्यन्तै लोभलाग्दो थियो। उनले नेपालमा समग्र खेल क्षेत्रकै गरिमा बढाइरहेका थिए। उनी भविष्यका कर्णधार भनिने हरेक बालबालिका र विद्यार्थीको लागि उदाहरण थिए। नेपाली सिनेमाका नायक पल शाह कला क्षेत्रमा अत्याधिक सफलता हासिल गरेका र यस क्षेत्रमा आउन चाहने मात्र नभई उनका दर्शकहरूका लागि पनि उदाहरण थिए। सिनेमाका कलाकारहरू र उनीहरूका चालचलनको धेरैले नक्कल पनि गरेका हुन्छन्। पूर्व सभामुख कृष्णबहादुर महरा माओवादी पार्टीमा पुष्पकमल दाहालको सम्भावित उत्तराधिकारी मात्र थिएनन्, एउटा शालीन नेताका रूपमा परिचित थिए। 32-33 वर्षकै उमेरमा सांसद, शान्ति प्रक्रियामा माओवादीको तर्फबाट वार्ता टोली प्रमुखको रूपमा र पछि सांसद, मन्त्री, सभामुख लगायतका पदमा पुगेका उनी राजनीतिमा लाग्नेहरूका लागि कामका हिसाबमा जे नै भए पनि पद प्राप्तिका हिसाबमा उदाहरण नै थिए। यी तीन मध्ये महराले बलात्कारको आरोपमा सफाई पाइसकेका छन्। पल शाहलाई बाल यौन दुर्व्यवहारको कसुर ठहर गरी सजाय सुनाइएको छ। सन्दीप लामिछाने माथिको आरोप अनुसन्धानकै क्रममा छ। कानुनी रूपमा कसुर गरेको ठहरिनु नठहरिनु एउटा पक्ष होला र यो केही प्राविधिक पनि हुन सक्छ। जस्तै उमेरको हद पहिले 16 थियो र अहिले 18 छ, जसले प्राविधिक रूपमा कसुर हुने र नहुने वा कुन हदसम्मको कसुर हुने जनाउँछ। साथै दबाव, प्रभाव र प्रलोभनमा पारेर राखेको शारीरिक सम्बन्धलाई पनि बलात्कार नै मानिन्छ। तर सामाजिक रूपमा सोचनीय विषय योभन्दा गम्भीर छ। समाजमा एउटा सफलता हासिल गरिसकेपछि र कुनै क्षेत्रको नेतृत्वमा पुगिसकेपछि त्यसको गरिमा राख्न उच्चतम नैतिक आचरण प्रस्तुत गर्नुपर्ने व्यक्तिहरू यस्ता विवादमा पर्दा वा यस्ता अपराधमा मुछिँदा यसले कहीँ न कहीँ समाजकै नैतिक धरातललाई खस्काउँछ। यस्ता घटनाहरू बढ्दै जाँदा समाजमा यिनलाई सामान्य मान्न थालिन्छ। समाज यतिसम्म विभाजित हुन्छ कि समाजको एक ठूलो हिस्साले पीडित पक्षलाई नै दोषी देख्न थाल्छ। दोषी को हो भन्ने जान्नलाई पनि अदालतको फैसला कुर्नै पर्ने हुन्छ। तर हाम्रो समाजले पीडितलाई नै सबै दोष दिएर अभियुक्तलाई क्लिन चिट दिइसकेका हुन्छन्। यसले हाम्रो नैतिक मूल्य मान्यतामा ह्रास ल्याउँछ। हरेक क्षेत्रमा सफल एवं नेतृत्वमा पुगेका व्यक्ति सबै पक्षमा उदाहरण हुनै पर्छ। नैतिक र सामाजिक रूपमा उदाहरणीय हुन नसक्ने जो कोही पनि कुनै पनि क्षेत्रको शिखरमा पुग्दा त्यसले समाजको बृहत्तर हित गर्दैन। ठुला मात्र होइन, समाजलाई असल मान्छे धेरै चाहिन्छ।
हामी माननीय गङ्गा चौधरीबाट बहस प्रारम्भ गर्न गइरहेका छौँ। गङ्गाजी, जसरी समाजको ऐना हुनुपर्ने आदर्शहरूमाथि, रोल मोडल हुनुपर्ने सेलिब्रेटीहरूमाथि यस्ता आरोपहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन् र समाजमा जसरी बलात्कारका घटना र उजुरीहरू दिनदिनै बढिरहेका छन्, यसले के देखाउँछ? हाम्रो समाज कता जाँदैछ? यो खुल्ला हुँदैछ कि झन असुरक्षित हुँदैछ?
महत्त्वपूर्ण क्वेसनको लागि जुन अहिले हाम्रो देशमा हुन त यो देवानी संहिता, फौजदारी संहिता म विधायन समितिकै सभापति भइरहँदाखेरि यो कानुनहरू निर्माण भएका हुन्। हुन त म कानुनको विद्यार्थी होइन, तर व्यवहारिक रूपमा मैले यो समस्या उजागर गर्दै त्यो समितिको सभापति निर्वाह गरिरहँदा, भूमिका निर्वाह गरिरहँदा यस्ता विषय पनि उठेका हुन्, नउठेका होइनन्। तर अहिले जुन हामी कुरा पनि उठ्यो, बलात्कारीलाई फाँसी दिने सन्दर्भदेखि लिएर यस्ता कुरा पनि उठ्यो। अनि त्यसपछि बालिक र नाबालिग कुन उमेरका हदलाई राख्ने भन्ने कुरा पनि उठेकै हुन्, नउठेका होइनन्। यसमा मेरो ठुलो अडान पनि थियो। अहिलेको अवस्थामा हेर्दाखेरि हामीले कानुनलाई अरूजनाको उसबाट दृष्टिकोणबाट के उठ्यो भने कानुनलाई कडा बनाऊ, महिला दिदीबहिनीहरूकै सन्दर्भबाट कानुनलाई कडा बनाउनुपर्छ। अनि उदाहरण पनि आयो, कानुन कडा बनाउँदैमा त्यसलाई के भन्छ, कानुनको दायरामा जति कडा बनाए पनि भारतको उदाहरण पनि दिए, बलात्कारीलाई फाँसी पनि चढाइयो, तर न्यूनीकरण त भएन नि, त्यो कुरा पनि उठेकै हो।
त्यसकारण अब हामी एउटा संयुक्त राष्ट्र सङ्घको सदस्य भइसकेपछि फाँसीको प्रावधान राख्नुहुन्न पनि कुरा उठ्यो। यस्ता कुरा पनि उठेको कारणले गर्दाखेरि जस्तै अहिले हाम्रो देशको यो सन्दीप लामिछानेकै कुरा गर्दा यसभन्दा पहिले पल्साका कुरा पनि आए। यस्ता हाम्रा देशका गहना हुन् र जब मान्छे उचाइमा चढ्न थाल्छ उसप्रतिको आकर्षण पनि बढ्दै जान्छ, बढ्दै जान्छ। मान्छे भलै सुन्दर होस् या नहोस् तर उसको सफलतामाथि मान्छेको आकर्षण पनि बढ्दै जान्छ। र यो उसलाई मैले के भन्न चाहन्छु, मैले पटक पटक कुनै कार्यक्रममा पनि बोलिराखेको छु, म बोल्दै आइराखेको छु, मन मिलेसम्म लभको संज्ञा दिने, मन नमिलेसम्म नमिल्ने बित्तिकै अभिष्ट पुरा नहुने बित्तिकै उसलाई बलात्कारको संज्ञा दिने जुन प्रवृत्ति छ हाम्रो देशमा मानवता हराउँदै गइराखेको छ भन्ने कुरा मलाई लागेको छ। र आफ्नो आफ्नो अभिष्ट पुरा गर्नको लागि पनि, आफ्नो स्वार्थ पुरा गर्नको लागि पनि मान्छेहरू यो दृष्टिकोणले कानुनलाई, कानुन राम्रो छ, बलियो छ, कुनै ठाउँमा त्रुटि होला, त्यसलाई सच्याउँदै जाने कुरा हुन्छ, कानुन संशोधन भएर पनि जान सकिन्छ, समय सापेक्षको माग अनुसार त्यो कानुनलाई संशोधन पनि गर्न सकिन्छ। तर यहाँ के भयो भनेपछि कानुन महिला अधिकारको नाममा महिला अधिकारको दुरुपयोग भएको कुरा पनि मैले यहाँ राख्न चाहेँ, किनकि म एउटा महिला हो, महिला भएर मात्रै होइन, म एउटा संसद पनि हो, म देशको संसद हो।
तर गङ्गाजी, हाम्रो जस्तो समाजमा एउटी महिलाले म माथि बलात्कार भयो भन्ने आँट गर्नु यो चान्चुने कुरा हो। उनको सामाजिक जीवन, उसको पारिवारिक जीवन बाँच्न कठिन हुन्छ यो समाजमा, पहिचान खुल्यो भने त।
तपाईँको प्रश्न राइट हो, यो सत्य हो, तर ऊ त बलात्कृत कसलाई मान्ने बलात्कार? मैले हिजोको दिनमा सुन्ने गर्थेँ, जबरजस्ती समाटेर जङ्गलको झाडीमा लगेर या मुख ठुनेर बलात्कार गरेको देखिन्थ्यो। तर अहिले त बोकेर हिँडेर आफै हिँडेर होटलसम्म पुग्ने, अनि त्यसपछि 15-20 दिनपछि बलात्कार भयो भनेर उनलाई त बलात्कार गर्ने बेलामै नै उनलाई जब उनी होसमा आइन्, मानौ उनी रक्सी ड्रिङ्क गरेकी थिइन् या कुनै बेहोसीपनमा उनले गरेकी थिइन् भने होस आउने बित्तिकै उनलाई थाहा थियो नि त म बलात्कृत भएँ भनेर। होटलबाट निस्किँदै गर्दाखेरि ऊ आफ्नो शरीरलाई नग्न अवस्थामा देखिन् भने त्यतिखेर म बलात्कार भइसकेँ भन्ने कुरा त उनलाई थाहा थियो नि, थाहा त त्यतिखेरै भइसकेको थियो नि। अनि 15-20 दिनपछि म बलात्कृत भएर उजुरी गर्ने त्यो त गलत कुरा हो नि।
तर एउटा स्नायु विज्ञानले के भन्छ भने गङ्गाजी, न्युरोसाइन्सले के भन्छ भने बलात्कारको अवस्थामा चाहिँ महिला ट्रमामा रहेकी हुन्छन्, अर्थात् उनको चेतनामा समस्या आएको हुन्छ, अर्धचेत अवस्था जस्तो हुन्छ अचानक बलात्कार हुँदा, जस्तो हामी अचानक चट्याङ पर्दा तर्सिए जस्तो। अनि त्यो ट्रमाबाट मुक्त हुनका लागि उनलाई समय लाग्छ र त्यो समय त फेरि व्यक्ति अनुसार जसलाई जति पनि लाग्न सक्छ भन्छ नि त विज्ञानले।
बलात्कार दुई कोणबाट पनि हेर्न सकिन्छ। मैले अघि पनि भने, हिजोको दिनमा बलात्कार जबरजस्ती पक्रेर, जबरजस्ती करनी भनेको के हो, बलात्कार भनेको के हो? आफ्नो श्रीमानबाट पनि मान्छे बलात्कृत हुन्छन्, नहुने कुरा होइन। एउटै बेडमा सुत्ने मान्छे पनि बलात्कृत हुन्छ, यो कुरा त हामीले पनि त्यो छ नि। र अब
त्यसो भए तपाईँको यो लजिक त मिलेन त, फेरि सँगै सुत्ने मान्छे पनि बलात्कृत हुन्छ भने त होटलमा सँगै जाने बलात्कार भन्ने तर्क कहाँ मिल्यो त?
होइन होइन, एउटा कुरा सुन्नुहोस्, किन मिल्दैन? जस्तै श्रीमानको श्रीमतीको इच्छा विपरीत त्यो कतिखेर हुन्छ भनेपछि श्रीमान जतिखेर मदिरा सेवन गरेर आएको हुन्छ, श्रीमतीको भावना नबुझेपछि श्रीमती कुन अवस्थामा छ, श्रीमान र श्रीमतीको दुईजनाको सहमतिबाट हुने चिजलाई त्यसलाई चाहिँ के भन्छ भने आफ्नो जुन हुन्छ नि हाम्रो महिला पुरुषको बिचको सम्बन्ध र श्रीमतीको इच्छा विपरीत जब श्रीमानले जबरजस्ती गर्यो भने त्यो जबरजस्ती भनिन्छ। जस्तै हामीले जुन बलात्कारको होटलको कुरा गऱ्यौँ, हामी सन्दीप लामिछानेकै कुरा गरौँ, त्यो कुरालाई हेर्दाखेरि हामीले उनी केटी त आफै गएकी हुन् नि, नगरकोटसम्म पुग्ने, सँगै घुम्ने, सँगै आउने, एउटै होटलमा बस्ने, एउटै बिस्तारामा सुत्ने, अनि त्यसपछि मिलेरै त तिनीहरू त्यहाँसम्म पुगेका थिए नि। यो कुरा पनि हेर। अर्को त्यही नाबालिकाको मैले टिकटकमा हेरिरहेको छु, सामाजिक सञ्जालमा पनि हेरिराखेको छु, को कोसँग कहाँ क्लबमा जाने, के गर्ने, कोसँग ड्रिङ्क गर्ने। नाबालिकाले क्लबमा गएर होटलमा गएर ड्रिङ्क्स गर्ने हो।
यहाँनिर हामीसँग राधिका खतिवडा हुनुहुन्छ, अधिवक्ता राधिका खतिवडा। राधिकाजी, गङ्गा चौधरीका तर्कहरूसँग तपाईँ सहमत हुनुहुन्छ?
म उहाँको तर्कसँग सहमत छैन।
दुईटा कुरामा सहमत छैन। एउटा त पहिलो कुरा उहाँले चाहिँ अब नाबालिग के हो भन्ने कुराको व्याख्याको सन्दर्भमा नेपालले गरेको कानुनले गरेको व्याख्याको उहाँको व्याख्या अलि मिलेन कि जस्तो मलाई लाग्छ। किनभने 18 वर्षसम्मका बालबालिकाहरूलाई हाम्रो कानुनले निश्चित एउटा चाहिँ अभिभावकको संरक्षकत्वमा राखेको हुन्छ र बालिग 18 भन्दा माथिको जोसुकै मान्छेले कानुनको बारेमा ज्ञान हुनुपर्छ, उसले कानुन जान्नुपर्छ। तर 18 वर्षभन्दा कम उमेरको बालबालिका छ भने त्यो विशेष संरक्षणमा बसेको हुन्छ र त्यसलाई 18 वर्षभन्दा माथिको हरेक मान्छेले संरक्षण गर्ने दायित्व बोकेको हुन्छ। त्यस कारणले गर्दा 18 वर्षभन्दा मुनि र माथिका बीचमा कानुनले गरेको डिफरेन्सेस, भिन्नतालाई पहिलो कुरा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई एउटा कुरा लाग्छ। र दोस्रो, उहाँले जस्तो रेपको सन्दर्भमा परिभाषा जे भन्नुभयो, रेपको परिभाषा चाहिँ ट्रेडिसनल रूपमा परम्परागत कानुनले चाहिँ कस्तो भने समूहमा मान्छेहरू जाने, कुनै केटीलाई लखेट्ने, पक्रिने, कुनै जङ्गलमा झाडीमा यस्तो कन्डिसनमा चाहिँ बलात्कार गर्ने र त्यसलाई जबरजस्ती करणी हो भन्ने धेरै परम्परागत फैसलाहरूले व्याख्या गर्दै आएका थिए अदालतमा। तर अहिले मुलुकी अपराध संहिता 2074 जुन जारी भयो, त्यो जारी भइसकेपछिको मुलुकी अपराध संहिताको 219 नम्बरको 2 ले व्याख्या गरेको अवस्था के हो भने कुनै पनि महिलाको मन्जुरी बिना उसलाई करणी गर्न मिल्दैन र 18 वर्षभन्दा कम उमेरकी महिलाको हकमा लिएको मन्जुरीलाई मन्जुरी मानिने छैन भन्यो। र सँगसँगै स्पष्टीकरण खण्डमा के गर्यो भने कि 18 वर्षभन्दा कम उमेरकी महिलाले कसैलाई मन्जुरी दिएको छ भने पनि मन्जुरी मान्न मिलेन कानुनले, त्यो बालिक मान्छेले त्यसलाई चाहिँ मन्जुरी हो है मेरो भनेर लिन मिल्दैन। र त्यो 18 वर्षभन्दा मुनिका मान्छेहरूको विशिष्ट अवस्थालाई के पनि व्याख्या गर्यो भने परम्परागत जस्तो रेप भनेको झाडीमा लाने जबरजस्ती होइन, कुनै पनि मान्छेले महिलालाई कुनै प्रभावमा, दबावमा, प्रलोभनमा, आश्वासनमा शारीरिक सम्पर्क राख्यो भने पनि that is rape, त्यो चाहिँ बलात्कार हो भन्ने पनि व्याख्या गर्यो के। जस्तो पहिलाको जस्तो मान्छेले के हुनु पर्यो भने महिलाको शरीरमा चाहिँ सङ्घर्षका चिन्हहरू हुनुपर्छ, कुनै चाहिँ त्यहाँ च्यातिएको हुनु पर्यो, ऊ भागेको हुनु पर्यो, उसले ढोका ढकढकाइन, उसले चिच्याइन किन भन्ने व्याख्या जुन थियो त्यसलाई यसले परिवर्तन गरेर के गर्यो भने महिलाहरूलाई चाहिँ यस्ता कुरा व्यक्त गर्नलाई पनि समय लाग्छ।
अह
मानौँ कुनै होटलमा कोही महिला बलात्कारमा कुनै मान्छेले होटलमा कफी खान जाउँ एकछिन भेटौँ भनेर बोलायो, बोलाउँदाखेरि उनीहरू चाहिँ हामीलाई गफ गर्ने सन्दर्भमा गफ पनि भयो, गफ भइसकेपछि उसले त्यहाँ जबरजस्ती गर्यो भने उसले तत्काल किन प्रतिक्रिया दिइन भनेर जुन हामी प्रश्न गरिरहेछौँ, तत्काल प्रतिक्रिया सबैले व्यक्त नगर्न सक्छन् दुई तिनवटा अवस्थाले।
त्योभन्दा पनि नि राधिकाजी, समाजमा बारम्बार उठ्ने एउटा प्रश्न चाहिँ के हो भने एउटी महिला एउटा होटलमा एउटा पुरुषसँग बन्द कोठाभित्र जानु कतै न कतै उनको सहमति सूचक होइन र भन्ने प्रश्न उठ्छ के व्यावहारिक रूपमा।
तपाईँले भन्नुभएको प्रश्नमा के हो भने यो जुन रेपको या करणी सम्बन्धी कुरा छ, यसमा तपाईँलाई संसारभरि चलेका लाखौँ करोडौँ र नेपालमा चलेका हजारौँ लाखौँ मुद्दामा अहिले कुनै पनि मुद्दामा चस्मदित गवाह देखि जाने प्रमाण हुँदैन।
अह
यो भनेको परिस्थितिजन्य प्रमाणले पुष्टि हुने कुरा हो। परिस्थिति पूर्व कस्तो खालको मनसायले होटलमा बोलाइएको छ या कुन अवस्थाले ऊ होटलमा पुगेको छ र परिस्थिति पश्चात उसले के व्यवहारहरू दुईजनाका बीचमा उत्पन्न भएको छ, त्यो दुईटा अवस्थाले चाहिँ रेपको कन्डिसनहरूलाई व्याख्या गर्ने कुरा हो। तपाईँलाई न कि यसले देखेको थियो, अब केटाले होइन भन्ला, केटीले हो भन्ला, हो दुईटाको अवस्थाको विवादित अवस्थालाई न्याय निरूपण गर्दा हेरिने प्रमाण भनेको घटना पूर्व या घटना पश्चातका परिस्थितिजन्य प्रमाणहरू हुन्।
अह
त्यसकारण अघि म तपाईँलाई भन्दै थिएँ कि होटलमा कफी खान भनेर कसैले बोलाएर कफी त तल कफी सपमा पनि खान सकिन्छ, बन्द कोठामा उसले किन लान्छ, त्यस पछाडि उसको नियत के हुन्छ?
अह
बन्द कोठामा पनि बस्दैमा त्यहाँ रेप हुँदैन, तर त्यहाँभित्र उसले कस्तो वातावरण सिर्जना गर्छ, के भन्छ सुरुमा, कसरी त्यो परिस्थितिमा पुर्याउँछ या कुनै आश्वासनमा त्यो कुरा गर्छ कि, यदि आश्वासनमा गरेको छ, प्रलोभनमा गरेको छ, कुनै दबावमा गरेको छ भने तत्काल महिलाले व्यक्त गरेन भने त्यो रेप नहुने होइन, किनभने एक वर्षको हदम्याद दिएको छ। यो भनेको कुनै हामीलाई मन लागेर हदम्याद दिएको होइन हाम्रो कानुनले, यो भनेको महिलालाई सोच्नका लागि समय लाग्छ, त्यो कुरालाई बुझ्नका तत्काल व्यक्त गर्दा के थाहा त्यो होटलमा जो लान्छ, जो पुरुषले लगाए हुन्छ ऊ त प्रभावशाली मान्छे हो हुन्छ, होटलका मान्छेहरूको पनि उसको मिलेमतो हुनसक्छ। किन निर्मला पन्त, भागीरथी भट्टहरू बलात्कारपछि मारिए भन्दा प्रमाण नष्टको एउटा उदाहरण हो।
त्यस कारणले गर्दा त्यहाँ तत्काल उसले चिच्याएर प्रतिक्रिया गर्दाखेरि उसले ए यसले त बाहिर गएर भन्ने रहेछ, यसलाई बरु यी प्रमाण नष्ट गरौँ भनेर गलत मनसाय पनि आउन सक्छ नि मानिसको मनमा, प्रतिवादीको मनमा, र तत्काल मानिसको ज्यान जान सक्छ, या तत्काल बाहिर गइसकेपछि उसलाई बोल्न नसक्ने अपाङ्ग बनाउन सकिन्छ, या उसलाई ती कुनै धाक धम्कीबाट कानुनको दायरामा चाहिँ गलत प्रवृत्तिबाट कुनै घटना घटेछ भने त्यसलाई धाकछोप गर्नका लागि हरेक प्रयत्नहरू हुन सक्छन्। त्यो झन् राम्रो पक्ष भयो त भएन। त्यसकारण सोची विचारी एक वर्षसम्म उजुरी गर्ने हदम्याद यो विविध अवस्थाहरूले व्यक्त गर्नलाई समय लाग्ने भएको कारण, अनि अर्को चाहिँ महिलाको इज्जत योनिसँग जोडिन्छ हरेक ठाउँमा, त्यस कारणले गर्दा उसलाई व्यक्त गर्नका लागि समय लाग्न सक्छ, सोच्नका लागि समय लाग्न सक्छ।
तपाईँको आशय चाहिँ महिलाहरू त्रासको कारणले गर्दा, भयको कारणले गर्दा यो बाहिर आएपछि मेरो इज्जत के होला, मेरो प्रतिष्ठा के होला, अथवा प्रभावशाली मान्छेहरूको सन्दर्भमा चाहिँ मेरो सुरक्षामै खतरा आउने हो कि भनेर उनीहरू त्रसित भएर समय लाग्छ भन्नुभयो।
हो, होला, होला लाग्छ। र
हामीसँग यहाँ राजेन्द्र सर हुनुहुन्छ, राजेन्द्र बहादुर सिंह, पूर्व एआइजी नेपाल प्रहरीका। राजेन्द्र सर, यो हाम्रो समाजमा यसरी बलात्कारका घटनाहरू बढ्दै जानु, केही मनोरोगी दुर्व्यसनीहरूलाई छोड्ने हो भने धेरै केसहरू चाहिँ कस्तो देखिन्छ भने अलि हुने खाने, अलि पहुँचवाला मान्छेहरू, अलि प्रभावशाली मान्छेहरू यस्तो आरोपमा परेको देखिन्छ र उनीहरूले बलात्कार गरेको पनि देखिन्छ। अब यो चाहिँ हाम्रो प्रहरी प्रशासनप्रतिको अथवा कानुनप्रतिको डर समाप्त हुँदै गएर पनि हो समाजमा, किनभने क्रिकेट क्याप्टेन सन्दीप लामिछानेमाथि पनि आरोप लागेको यत्तिका दिन भइसक्दा उनलाई उपस्थित गराउनका लागि तदारुकता देखाए जस्तो त देखिएन नेपाल प्रहरीले।
वास्तवमा के भने यो अपराध चाहिँ नि यो खुला समाज र अहिलेको जुन सोसियल उसले गर्दा अपराध बढेको देखिन्छ र पहिले अपराध पहिले पनि हुन्थ्यो, अपराध कहिले रोकिएको काहीँ पनि छैन, अपराध हुन्छ नै। तर अहिले जुन बढी देखियो भने सामाजिक सञ्जालमा मान्छे तुरन्त जाने, ओपन समाज हो, हरेक घटनालाई चाहिँ नि विश्लेषण गर्ने अगाडि आउने कारणले गर्दा यो यस्ता रेपहरू, ये घटनाहरू बढेको देखिएको हो। र पहिले पनि घटना हुन्थ्यो, अहिले पनि छ। र नेपाल अनुसन्धानको हिसाबमा कुरा गर्नुहुन्छ भने नेपाल प्रहरीले नै यस्तो संस्था हो, म गौरवसाथ भन्छु, जसले मोस्टली सबै केसहरू पत्ता लगाउन सक्षम भएको छ। हुन त अब जस्तो अहिले आयो दुईवटा घटनाहरू पत्ता लगाउन सक्छ र संसारको कुनै पनि उसमा गएर अनुसन्धान हेर्ने हो भने टोटल अपराधको 40% मात्रै अनुसन्धान हुनसक्छ। तर पनि नेपालको डाटा अहिले पनि हेर्नुहुन्छ भने 60, 65, 70% हामीले केसहरू पत्ता लगाएका केसहरू छ। र यो अहिलेको रेपको केसमा हेर्ने हो भने अघि पनि कुरा आयो, मान्यजीले भन्नुभयो, उहाँ वकिल म्याडमले भन्नुभयो, वास्तवमा के त भने अपराध अनुसन्धान भनेको चिज चाहिँ नि एउटै चिज के हो भने कानुनले मेन पुरा कानुन हो त्यो देशको, कानुनले गर्नु भने काम गर्यो वा नगर्नु भने काम गरेको छ भने त्यो अपराध हुन्छ।
आहा आहा
र त्यो भित्र चाहिँ के भने जस्तो अहिले उहाँले राम्रोसँग अहिले नयाँ संहितामा जुन यो रेपको परिभाषा गर्नुभयो त्यही परिभाषाभित्र बसेर अनुसन्धान गर्ने हो। र त्यो अनुसन्धान गर्दाखेरिमा ठुलो मान्छे सानो मान्छे कोही पनि पर्न सक्छ। अब अहिले के भयो त भने सानो केसहरू बाहिर नआएको हुनसक्छ, यो ठुलो केसवाले तुरुन्त मिडियाहरूमा आयो अघि। अब सञ्जीव लामिछानेको उस सम्बन्धमा कुरा गर्नुहुन्छ भने हो नेपालको सेलिब्रेटी हो, सब चिज हो, नेपालको इज्जत राखेको छ, तर यो अपराध जघन्य अपराधमा कोही पनि आइसकेपछि यसलाई अनुसन्धान हुनुपर्छ र नेपाल प्रहरी यसमा पछि परेको जस्तो मलाई लाग्दैन। हुन त अब मेरो प्रहरीसँग अहिले सम्बन्ध छैन, तर पनि न्युजहरू हेर्दाखेरिमा इमिग्रेसनमा पनि पुरै ब्ल्याक लिस्टमा नामहरू राखेर बसेको छ, सब चिज आउने बित्तिकै कारवाही गर्ने, आएन भने के गर्ने भन्ने कुरा, किनभने ऊ पनि आउनुपर्ने हुन्छ।
आहा
यदि ऊ निरपराध हो, उसले आफ्नो कुरा राख्न पाउँछ सबले। अहिले जुन किसिमको पत्रिकामा आएको कुराहरू, जहाँ सञ्जालमा आएको कुरा सबै सही नहुन सक्छ, कसरी भयो के भयो त्यसलाई अनुसन्धान गर्ने काम पुलिसको हो है। र त्यो अनुसन्धान गर्दाखेरि मेन हामीले हेर्ने भनेको के हो त भने नेपालको प्रचलित कानुनले जे कुरा भनेको हुन्छ त्यही चिजलाई हामीले मान्नुपर्छ। ठिक छ, अहिले मान्यजीले भन्नु कानुन बनाउँदा म पनि थिएँ, कानुनमा केही कमजोरी भएको थिएँ, त्यसले हामी कडा कानुन बनाउँछु भन्दाखेरिमा यो अवस्थाहरू आयो, त्यो पनि होला। तर यो चिज अहिले छलफल गर्ने विषय चाहिँ होइन जस्तो लाग्छ मलाई।
रेपको मुद्दा त अघि तपाईँले प्रस्तुत गर्नुभएको तथ्याङ्कले पनि रमेशजी, हरेक दिन जिल्ला अदालतहरूमा रेपका मुद्दा दर्ता भएका छन्, दर्जनौंका सङ्ख्यामा हरेक दिन भएका छन्, महिनामा 100 भन्दा बेसी हरेक महिना दर्ता भएको अवस्था छ।
तर यो दर्ता भइरहँदाखेरि नि राधिकाजी, हजुर
तर के छ भने एउटा दुईटा केस मात्रै चर्चा छ, किनभने त्यो अलि ठुलो हाई प्रोफाइल मान्छे जोडिएकोले चर्चा छ।
हो
हरेक दिन नाबालिग रेप भएको मुद्दा दर्ता छ, तर सबै मुद्दाको त यहाँ चर्चा छैन। एउटा दुईटा जो हाई प्रोफाइल छ। र हाई प्रोफाइलको सन्दर्भमा चाहिँ म मेरो बुझाइ या कानुनको बुझाइ चाहिँ के हो भने, जो समाजमा हाई प्रोफाइल छन् ती मान्छेहरू कुनै गाउँठाउँमा जाँदा तिनका पछाडि लाग्ने त सयौँ हजारौँ मान्छे हुन्छन्।
हो
हजारौँ केटीहरूले म तपाईँसँग बसेर कफी खान पाए हुन्थ्यो, एउटा सेल्फी फोटो खिच्न पाए हुन्थ्यो, तपाईँले सँग बसेर खाना खान पाए हुन्थ्यो, तपाईँसँगै म काठमाडौँ जान पाए हुन्थ्यो, या यहाँ छ भने कुनै ठाउँमा घुम्न जा मान्छेलाई अफर आउन सक्छ, तर जो मान्छे
हो, ती सबैलाई प्रयोग गर्ने सुविधा त दिन सकिँदैन नि उनीहरूलाई।
सकिँदैन र त्यो सबैलाई प्रयोग गर्ने सोच हुनु नै अपराध हो।
हो, अह
त्यही हो क्रिमिनल मानसिकता भनेको। अपराधिक मानसिकताको जन्म के हो? कोही मान्छे तपाईँसँग कुनै तपाईँको आकर्षण देखेर आयो भने त्यसलाई प्रयोग गर्ने कि नगर्ने, त्यो कानुनले के कुरा मलाई प्रयोग गर भन्छ के नगर भन्छ भनेर छनौट गर्न सक्ने क्षमता बालिक नागरिकमा हुनुपर्ने, त्यो नहुनु नै समस्या हो। र अहिले मान्छेहरूले भने सुनिन्छ, यो कसैलाई अभियोग लाग्ने बित्तिकै उसलाई चाहिँ दोषी करार गरेर सामाजिक सञ्जालमा या यस्ता कार्यक्रमबाट अपराधी घोषणा गर्न पनि मिल्दैन।
अह
हरेक मान्छे अदालतले फैसला गर्ने हो। हेर्नुहोस्, न प्रहरीले त्यो प्रहरी भनेको त एउटा हिरासत अदालतको आदेशमा ऊ राख्ने ठाउँ मात्रै हो, उसले अनुसन्धान गर्ने हो।
राजेन्द्र सर, जस्तो छानबिनको अनुसन्धानको कुरा गरिरहँदा दुईजना बन्द कोठामा रहँदाखेरि उनीहरूको बिचमा सहमतिमा सम्बन्ध भयो अथवा बलात्कार भयो, किनभने दुईजनाको बयान त फरक फरक हुन्छ। भनेपछि यस्तो केसमा प्रहरीले कसरी अनुसन्धान गर्छ? यो म र म जस्ता अल्पज्ञानीहरूको तर्फबाट सोधेँ मैले।
मुख्य के हो रमेश सर भने जहिले पनि प्रहरीले अनुसन्धान गर्दाखेरिमा प्रचलित कानुनले के भन्छ भन्ने कुरा आउँछ। सबभन्दा पहिले हामीले बन्द कोठामा सहमति भएर वा सहमति नभएर त्यस किसिमको कार्य भएको छ, तर बाहिर आएर त्यसको अपोजमा आउने बित्तिकै अनुसन्धान गर्ने प्रहरीले के हेर्ने हो त भने दुइटैलाई सोधिसकेपछि वास्तविक के हो र डिसिसन गर्ने सबुत जुन हामी भन्छौँ कानुन हो।
अह
जस्तो कसैले बाहिर आएर एक्सपोज गरेन, त्यो कुरा आफै राख्यो भने त्यो कारवाही नै भएन। होइन एउटाले चाहिँ नि यस्तो घटना भयो भने अर्कोले भएन भन्छ भने कानुनले के भन्छ भन्ने हामीले हेर्नु पर्यो। र अहिले हाम्रो कानुन चाहिँ अहिले के छ त भने डेफिनेटली अहिले आइसकेको छ कुरा मैले फेरि दोहोऱ्याउनु आवश्यक छैन।
अह
उमेर नपुगेको छ भने सहमति भए पनि त्यो कानुन अपराध हुन्छ। उमेर पुगिसकेको मान्छेहरू छ भने पनि यदि एउटाले चाहिँ विरोध गर्यो भने त्यो अनुसन्धानको विषय हुनसक्छ।
अह तर सर
जस्तो हेर्नुहोस् न, हाम्रो पूर्व स्पिकरको केस पनि आयो नि, 1.5-2 वर्ष अगाडि महाराजीको केस आयो, जो कि दसौँ वर्षसँगै बसेर सबै चिज भएको पछि आएर केसमा आयो।
हजुर हो,
हुन त उहाँले पछि सफाइ पाउनु अदालतबाट, तर अभियोगमा त उहाँ पनि मुसिनु भएको छ।
बडो गजबको प्रसङ्ग उठाउनुभयो तपाईँले।
हजुर
पूर्व सभामुखको केस आउँदाखेरि पहिला बलात्कारको केस आयो, त्यसपछि फेरि होइन उहाँ त मेरो बुवा जस्तै हो भन्ने पीडिताको भनाइ पनि आयो।
हजुर हजुर हजुर
अनि यो प्रेममा पाएको धोका अथवा अरू विभिन्न बहानामा भएको असहमतिका लागि दुरुपयोग पनि हुने गरेको पाइएको छ नि कतिपय केसमा यस्तो।
डेफिनेटली मोस्टली हुन्छ त्यस्तो केसहरू छ। जस्तो अहिले होइन, त्यही त अनुसन्धान गर्ने भए चाहिँ के हो त कानुनले सबुत के त्यसको भरमा जाने हो।
अनि यस्तो केसमा निष्पक्ष अनुसन्धान कसरी हुन्छ त?
जस्तो अघि एउटा कुरा आयो, एउटा म सानो एड गरिदिन्छु, पीडित वा पीडक दुइटैको आइडेन्टिटी गोप्य राख्नुपर्छ भन्ने कुरा चाहिँ नि किन हो त्यो अर्को एड भने निष्पक्ष अनुसन्धान गर्नको लागि पनि दुइटैको आइडेन्टिटी जबसम्म अनुसन्धान खुल्दैन गोप्य राख्नुपर्छ। किनभने बाहिर एक्सपोज हुने बित्तिकै विभिन्न किसिमको प्रलोभन, विभिन्न किसिमको प्रेसर, विभिन्न कुराले अनुसन्धानमा असर पर्छ, चाहे पीडक होस् चाहे पीडित होस्। एउटा त पीडितलाई उसको सुरक्षाको लागि हो, उसको सामाजिक इमेजको लागि पनि राख्नुपर्ने हुन्छ भने सँगसँगै पीडकको पनि सुरक्षा गोप्य राख्नुपर्ने। तर हामी कहाँ विडम्बना हामी कहाँ के छ भने वही उहाँले भन्नुभएको जस्तै सामाजिक सञ्जालले कसले पहिले एक्सपोज यस्तो केसहरू एक्सपोज गर्न सक्छ त्यो चाहिँ त्यसले चाहिँ वाहवाह पाउने अवस्थाहरू छ।
जबसम्म
त्यो सर तपाईँले फरक प्रसङ्ग ल्याउनु भयो, म मेरै प्रश्नमा फर्किन चाहेँ।
हजुर भन्नुहोस्
जस्तो बन्द कोठामा एकैछिनलाई नाबालिगलाई परै राखौँ, बन्द कोठाभित्र दुईजनाको बिचमा सम्बन्ध भयो, भोलिपल्ट महिलाले उजुरी दर्ता गराइन्, पुरुषले मैले बलात्कार गरेको होइन भनिरहन्छ, महिलाको बयान बलात्कार गरेकै हो भन्ने भइरहन्छ।
हजुर भयो, ठिक गराइन।
यस्तोमा निष्पक्ष छानबिन अनुसन्धान कसरी गर्छ प्रहरीले? मैले आम मान्छेले बुझ्ने भाषामा सुन्न चाहेको।
त्यो प्रहरीले अनुसन्धान गर्ने कुरामा सबभन्दा पहिले त फिजिकल यसले होइन भएको छैन, मैले गरेको होइन, सहमतले गरेको हुँ भन्छ भने उसको जबरजस्ती गरेको प्लान प्रमाणहरू के के छ भनेर प्रहरीले खोज्ने भयो। जस्तो
तर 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 अघि हामीले स्नायु विज्ञानका कुरा गऱ्यौँ, जस्तै ट्रमामा भइरहँदा स्ट्रगल गर्न पनि नसक्ने सम्भावना हुन्छ। अब तपाईँ भन्नुहोला मेडिकल परीक्षण हुन्छ, प्युबिक इयरहरू भेटिन्छ, निशानहरू सिमेन्टका भेटिन्छ भनेर, त्यो त सहमतिमा पनि भेटिन सक्छ नि।
त्यो त उसले गरेको भनिसक्यो, त्यही भने सहमतिमा भनिसकेको छ, त्यो त्यसमा आएन।
हजुर,
अर्को जबरजस्ती गरे भन्ने कुरामा चाहिँ नि अरू साइनहरू खोज्नुपर्ने अवस्था आउँछ।
जस्तो
जस्तो भनौँ जबरजस्ती गर्न खोज्दाखेरिमा कुनै स्ट्रगल साइनहरू आउने भयो वा कुनै चिजहरू त्यो घटनास्थलमा कुन पोजिसनमा घटनास्थल थियो, कसरी त्यहाँ गयो वा त्यसले कसरी गर्यो, जस्तो अब मादक पदार्थ सेवन गराएको थियो कि वा त्यो पीडितलाई चाहिँ नि आफ्नो नसोच्ने अवस्था बनाएर गरिएको अवस्था थियो कि सल्लाहमा गए पनि त्यही चिजका अनुसन्धानहरू गर्ने हो।
राधिकाजी, यहाँलाई एउटा अन्तिम प्रश्न मेरो तर्फबाट सहभागीहरू कहाँ पुग्नुभन्दा अगाडि, यो बलात्कारका घटनाहरू जसरी बढिरहेका छन् नि, कानुनलाई एकातिर राखौँ, कानुन जे छ छ, त्यसमा समयक्रममा छलफल हुँदै जाला, तर यसमा हाम्रो सोचको, हाम्रो शिक्षाको, हाम्रो सामाजिक संस्कारको असाध्यै ठुलो भूमिका छ नि होइन र? जस्तै मैले आफ्नो परिवेशबाट, मेरो वरिपरिको वातावरणबाट मलाई किशोर अवस्थामा सिकाइएको के हो भने महिलाहरूले डाइरेक्ट हुन्छ त कहाँ भन्छन् त, हुन्न भनेकै हुन्छ भनेको हो, इसारा बुझ्नुपर्छ। भनेपछि यो हाम्रो शिक्षणमा समस्या छैन र?
छ सर, एकदमै तपाईँले भन्नुभएको कुरा के हो भने यो उमेर जति राखे पनि, 16 राखे नि, 18 राखे पनि, 20 राखे पनि, घटनाहरू जस्तो 16 राख्दा भन्दा 18 राख्दाखेरि 10-15वटा मुद्दा बढी दर्ता हुने होला, बढी घटना होला। तर सबैभन्दा मुख्य समस्या भनेको मानसिकता र सोचमा हो। हेर्नुहोस्, हरेक मान्छेले आफ्नो जीवन, म त एउटा सर्वसाधारण वकिल, आफ्नो काम गर्ने खाने, हामी कुनै केही प्रोफाइल भए मान्छे होइन, सामान्य एउटा काम गर्ने मान्छे हुँ। मैले मेरो जीवन के गर्ने के नगर्ने भन्ने सानो एउटा मानक या एउटा मूल्य बनाएर मैले बाँचेको हुन्छु भने हरेक मान्छेले आफ्नो जीवनलाई चाहिँ एउटा मूल्य र एउटा मानकमा बाँचियो भने हामीले कानुन किताबमा लेखिएकै मात्रै कानुन सबैलाई कण्ठ हुन्छ भन्ने होइन। हामीले परम्परादेखि, घर परिवार, स्कुलदेखि सिकाएका कुरा, झुठो बोल्नु हुँदैन, अरूसँग नराम्रो व्यवहार गर्नु हुँदैन, महिलाहरूलाई इज्जत सम्मान गर्नुपर्छ, आफूभन्दा ठुलोलाई सम्मान गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ। जे यो नैतिक शिक्षादेखि संस्कारका कुराहरू हुन्छन् त्यसलाई पोजिटिभ ढङ्गले सोचिँदै त्यसलाई आफ्नो जीवनमा, आफ्नो बालबालिकाको जीवनमा, समाजमा अरू मान्छेको जीवनमा हामीले कार्यान्वयन गराउने कुरामा लाग्यौँ भने त्यो नै ठुलो चिज हुन्छ। त्यति गऱ्यौँ भनेदेखि र त्यो एउटा मानकमा, सामान्य मानकमा हामी बाँच्न कोसिस गऱ्यौँ भने यस्ता घटनाहरूको न्यूनीकरण, अब टोटल निराकरण त नहोला। हेर्नुहोस्, मान्छेको मानसिकता, अपराधिक मानसिकताको जन्म पनि समाजले नै गराएको हुन्छ, किनभने यहीँका घटनाक्रम परिस्थितिले मान्छे चाहिँ त्यो क्राइममा आबद्ध हुन्छ भन्छ रिसर्चहरूले। त्यस कारणले गर्दाखेरि समाज पाठ्यक्रमदेखि पहिला त घरमै यो कुरा सिकाउनु पर्यो। घरमा, जुन घरमा आफ्नो महिला, आमा, दिदी, बहिनी, गाउँ टोल छिमेकको मान्छेलाई इज्जत गर्न सिकाइन्छ, ठुलो मान्छे सबैलाई रेस्पेक्ट गर्न सिकाइन्छ भने त्यो बच्चाले अवश्य बाहिर स्कुलमा जाँदा पनि त्यो कुरालाई अरूलाई पनि सिक्ने गरी उसले व्यवहार प्रेजेन्ट गर्छ र स्कुलले त्यसलाई अझ राम्रो सिकायो भने झन् ऊ परिष्कृत हुन्छ। गाउँमा आउँछ, समाजले फेरि त्यही कुरालाई अरू आम मान्छेले सिकाइदिए भने झन् राम्रो हुन्छ। र हामीले मुख्य बुझ्नुपर्ने कुरा के हो भने हाम्रो देशमा चाहिँ त्यस्तो छैन। हेर्नुहोस्, तपाईँको हाम्रो निजी बच्चा भयो भने मेरो मात्रै छोरो जस्तो हुन्छ, अब रमेशजीको छोरो उहाँको मात्रै छोरो जस्तो हुन्छ। तर अरू अन्तर्राष्ट्रिय जो विकसित देश छन् त्यहाँ एउटा बच्चा जन्म्यो भने त्यो राज्यको बच्चा हुन्छ, त्यसलाई राज्यले उचित प्रकारको संरक्षण गर्छ। बाबुआमाले कुनै गल्ती, उसलाई नराम्रो कुरा सिकाएको अवस्था देखियो भने बाबुआमालाई सजाय गर्छ। स्कुलले नराम्रो कुरा सिकाएर कुनै घटनाहरूमा चाहिँ उसलाई नराम्रो ढङ्गले प्रेजेन्ट गरेर देख्यो भने स्कुललाई कानुनले कारवाही गर्छ।
तर अब हाम्रोमा त्यो संस्कार छैन। हेर्नुहोस्, हाम्रोमा जसको छोराछोरी जन्मियो उसैको निजी जस्तो हुन्छ, जिम्मेवारी पनि निजी तरिकाले मात्रै वहन गरिन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ के हो भने मैले यहाँ सुरुदेखि हाम्रो परम्परादेखि विकसित भइरहेका राम्रा संस्कारहरू सिकायौँ भने मात्रै पनि कानुन कार्यान्वयनको एउटा ठुलो कुरा हुन्छ र त्यो एउटा महत्त्वपूर्ण पाटो भूमिका त्यसले निर्वाह गर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, समयको असाध्यै धेरै पाबन्दी छ। हामी केही सहभागीहरूका संक्षिप्त प्रश्नहरू र तिनको संक्षिप्त जवाफ लिन्छौँ।
नमस्कार, म Alice Khanal, Himalayan White House International कलेजबाट कक्षा 12मा कानुन अध्ययन गर्दैछु। मेरो प्रश्न माननीय सांसदज्यूलाई, भनिन्छ कानुनको अनभिज्ञता क्षम्य हुँदैन, अहिले भर्खर हाम्रो एडभोकेट म्यामले पनि भन्नुभयो, तर मैले यहाँ अहिले बसेर तपाईँको कुराहरू सुनिराख्दाखेरि चाहिँ तपाईँ कानुनको विषयमा त्यति विज्ञ भएको मलाई लागेन। तपाईँले कानुनको बारेमा जति पनि बोल्दै हुनुहुन्छ तपाईँले कानुनको आलोचना मात्र गरिरहनु भएको छ। तपाईँ कानुन बनाउने मान्छेले कानुनमा टेकेर बोल्नुपर्ने ठाउँमा तपाईँले कानुनको आलोचना गर्ने, अनि त्यसपछि संविधानमा त प्रष्ट रूपमा लेखेको छ कि 18 वर्षभन्दा मुनिको बालिकासँग यदि करणी भएको छ भने त्यो स्वतः त्यो जबरजस्ती करणी मानिने भनेर जबकि कानुनमै लेखिएको छ, तपाईँले त्यही कानुनलाई खण्डन गरिरहनु भएको छ। तपाईँले त्यही पुरुषकै मात्र समर्थन गरिरहनु भएको छ। के त्यो नाबालिका जो बलात्कृत भयो भनेर अहिले त्यत्रो प्रोत्साहन आफूले आफूलाई एकदमै मोटिभेट गरेर यसरी जाहेरी दिनसम्म उहाँसम्म पुगिरहनु भएको छ, के हो त्यो नाबालिकाहरूलाई चाहिँ आफ्नो इज्जतको मतलब हुँदैन जस्तो लाग्छ कि?
हुन्छ, तपाईँको आशय आइसकेको छ, अर्को प्रश्न लिन्छु,
हस् हस्, धन्यवाद।
नमस्कार, मेरो नाम Eliza Raut, Himalayan White House International कलेजको कक्षा 12मा पढ्ने कानुनी विद्यार्थी र मेरो प्रश्न चाहिँ कानुन व्यवसायी म्यामलाई छ। म्याम, हजुरले भर्खरै अघि आगाब भन्नुभयो कि त्यस्ता देशहरू छन् जहाँ चाहिँ पीडक र अभियोग लागेको व्यक्ति र पीडितको पनि नाम गोप्य राखिन्छ। हामीले चाहिँ त्यो अभ्यास गर्न सक्दैनौँ।
अर्को पनि प्रश्न लिन्छु
सम्पूर्णमा नमस्कार, मेरो नाम विवश अधिकारी। म हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजमा कक्षा 12 मा कानुन पढ्दैछु। मेरो प्रश्न पूर्व एजी सरलाई, हामीले अहिले यहाँ जबरजस्ती करणीको बारेमा कुरा गर्दै गर्दा महिलालाई जबरजस्ती करणी, महिलालाई जबरजस्ती करणी, महिलालाई जबरजस्ती करणी भनेर भनिरहेका छौँ। तर यसको मतलब यो होइन कि जबरजस्ती करणीको कहीँ पनि व्याख्या हेर्दाखेरि महिलालाई मात्र हुन्छ भन्ने छैन। पुरुषको यहाँ यत्रो लामो कार्यक्रम भइरहँदाखेरि पुरुषको त्यहाँ कुरै उठेन। कोही पुरुषले आएर मलाई जबरजस्ती करणी भयो भनेर उजुरी दिन्छ भने त्यस्तो मुद्दालाई चाहिँ नेपाल प्रहरीले कसरी अनुसन्धान गर्छ, त्यस्तालाई चाहिँ कसरी अगाडि बढाउँछ भन्ने।
नमस्कार, म Supriya Chalise, Himalayan White House International कलेजमा कक्षा 12मा कानुन अध्ययनरत छु र मेरो प्रश्न चाहिँ कानुन व्यवसायीलाई, अधिवक्ताज्यूलाई होइन, लाइक अहिले संसदमा चाहिँ अब यो हदम्यादको विषय एकदमै उठिरहेको छ, चर्काचर्की भइरहेछ, सामाजिक सञ्जालहरू तातिरहेको छ, तर एउटा कानुन विषय भएर यत्रो लामो समयसम्म कार्यरत भइराख्दा तपाईँलाई चाहिँ के लाग्छ, कुनै पनि लाइक जबरजस्ती करणीको मुद्दामा त छँदैछ, तपाईँ अरू मुद्दामाहरू पनि यो हदम्याद चाहिँदैन, नत्र भए त आफ्नो पीडा कहिलेसम्म व्यक्त गर्ने, लाइक मानसिक कुनै ठिक हुँदैन भन्ने कुराहरू उठ्छन्। तपाईँ एउटा कानुन व्यवसायी भएको नाताले प्र्याक्टिस गरिरहेको हिसाबले चाहिँ के लाग्छ हजुरलाई, हदम्याद हुनु पर्छ वा हुनु हुँदैन? हुनुपर्छ भने किन पर्छ, हुनु हुँदैन भने किन पर्दैन?
नमस्कार, मेरो नाम सृजन नेपाल। अहिले हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजमा कक्षा 11मा कानुन पढ्दै आएको एउटा विद्यार्थी हो। मेरो प्रश्न चाहिँ गङ्गा चौधरीजीलाई, हाम्रो समाज चाहिँ खासमा चर्चित मान्छेले गल्ती गर्दैन भन्ने पक्षमा छ। हाम्रो अब अहिलेको समाजले पनि त्यही भनिरहेको छ। तर त्यस्तो भन्दा हामीले पीडकको पनि भावना बुझ्नु पर्यो। उहाँले अब पछि गएर प्रहरीकोमा कसरी उजुरी हाल्ने? मेरै घरबाट सुरु भयो भने, मेरो घरमा पनि त्यस्तो कुरा आयो भने मेरो घरको मान्छेलाई पनि आँट आउँदैन। अब उनीहरूको पीडकको कन्फिडेन्सै लस भइसक्यो, उसले पीडितको कन्फिडेन्सै लस भइसकेको छ।
पीडितको।
मेरो त्यही प्रश्न छ, यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने? यस्तो भन्नु उचित छ कि छैन?
हुन्छ, म संक्षिप्त जवाफ लिन पहिला राजेन्द्र सरबाट सुरु गर्छु। यो पुरुषप्रति पनि जबरजस्ती करणी हुन सक्छ, यस्तो विषयमा के गर्छ प्रहरीले भन्ने प्रश्न।
अब कस्तो भने यो वास्तवमा एकदम जेन्युन प्रश्न हो यो हगि। अब पुरुष चाहिँ समाजले के पुरुष बलियो भए हुनाले यस्तो हुन्न भन्ने कुरा एजम्सन मात्रै हो। त्यस्तो केसहरू आयो भने अनुसन्धान हुन्छ। त एउटा केस मैले एज ए पुलिस अफसर हुँदा अनुसन्धान मैले गरेको छु, रेप केस त होइन, मैले अनुसन्धान गरेको केस हो भने यो चेलीबेटी बेचबिखन केसको अनुसार मैले आफैले गरेको छु। भैरवामा म डिएसपी थिएँ। एउटा महिला उताबाट आएपछि हामीले पक्राउ गरेँ, उसले चाहिँ म चाहिँ बेचिएको हुँ, यसरी बेचियो, मलाई कसले बेच्यो भन्दा फलानु मान्छेले बेच्यो भनेर नुवाकोटको एउटा मान्छेको नाम दिएर नुवाकोट मान्छे पक्रेर ल्याएँ भैरवामा। एकदमै जेन्युन केस है। भैरवामा ल्याएपछि अब चेलीबेटी बेचबिखन गरे भने भैरवामा त्यो मान्छे आइसकेपछि त ठुलै इस्यु भयो त्यो। अनि उसले भन्दा होइन हजुर म आफै बेचिएको, म आफै मलाई अन्याय भयो यो भने उसले भन्नु त के भयो त भन्दा के भएछ त भने त्यो महिला जसले मलाई फलानले बेच्यो भने ऊ पहिले आफू बम्बई गएर आइसकेकी रहेछन्, त्यहाँबाट फर्किएर नुवाकोट आएर बसेको, त्यसपछि एक वर्ष फेरि उसलाई जान मन लाग्यो, त्यहाँ जाने अवस्था त छैन, एक्लै जान सकिनन्। अनि त्यो केटोलाई चाहिँ नि उसले जबरजस्ती लिएर गएछ, हिँड मसँग साथी म तँसँग बिहा गर्छु यो गर्छु प्रलोभन देखाएर केटोलाई लिएर गएछ। केटीले बम्बईसम्म लिएर गयो। उहाँ गएपछि केटी आफ्नो ठाउँमा गएछ, केटो अल्पत्र, पैसा पनि छैन, केही पनि छैन, ऊ त त्यसै नाङ्गो भएछ केटो। त्यहाँ बिचरो 3 महिना भाँडा माझेर सब चिज गरेर ऊ फर्केर आएर गाउँमा बस्यो। यो आयो भने यसलाई म कारवाही गर्छु भनेर बसेको बेलामा त्यो मान्छे आयो। पनि यस्तो केसहरू छ। बहिनीको एउटा प्रश्न थियो भने एकदम सही म अहिले भन्छु, किनभने कुनै पनि केस रजिस्टर हुने त्यो गोप्य राखिनुपर्छ, अन्टिल एन्ड अनलेस ट्रायलमा जाँदैन।
हजुर,
तर अहिले के भने यो नयाँ फेसन भएको छ, ओपन समाज बन्यो, सामाजिक सञ्जालहरू बन्यो, यसले सबभन्दा पहिले एक्सपोज गरिन्छ। कति केसहरू जिनियन नभएको केसलाई पनि एक्सपोज गरेपछि मान्छे इज्जतमा असर पर्छ, ट्रायल गर्दाखेरि सही मान्छेहरू नआउन सक्छ, प्रेसर
यो मिडिया ट्रायललाई नियमन त गर्नुपर्ने हो नि राज्यका संयन्त्रहरूले।
त्यो गर्नुभयो, यसलाई लिनुपर्छ एकचोटि। यस्तो चिजहरू गोप्य राख्ने चाहिँ गोप्य राखिनुपर्छ।
माननीयज्यू, यहाँलाई दुईटा प्रश्नहरू आए कि एउटा चाहिँ उजुर कसरी गर्ने यसरी चर्चित मान्छेको पक्ष लिन थालेपछि, अर्को कुरा तपाईँले त कानुनमा टेकेर बोल्नुपर्ने आलोचना मात्रै गरिरहनु भएको छ।
धन्यवाद, दुईजना भाइहरूले मलाई राम्रो क्वेसन गर्नुभएको छ। महिला र पुरुष एक रथका दुई पाङ्ग्रा हुन्। महिला बिना संसार चल्दैन, पुरुष बिना संसार चल्दैन। र अर्को कुरा, भाइले संविधानको कुरा गर्नुभयो, 18 वर्ष मापदण्ड राखेको छ। संविधान बनिरहँदा यो विषयमा गङ्गा संविधानको पाना पल्टाउनु होला, गङ्गा थारू सिग्नेचर गरेको छैन। म पनि संविधान बनाउने बेलामा सदस्य हो। कतिपय ठाउँमा, धेरै ठाउँमा संविधानमा नै त्रुटि भएको कारणले गङ्गा थारू सिग्नेचर गरेको छैन। यो आफ्नो अडानमा अडिग रहने मान्छे हो। इज्जत भनेको पुरुषको पनि हुन्छ, महिलाको पनि हुन्छ। प्रेस्टिजको कुरा आउँछ, महिलाको पनि हुन्छ, पुरुषको पनि हुन्छ। हामी आखिरमा जन्माउने त नारी नै हो नि। र अर्को कुरा, मैले कानुनलाई किन त्रुटि छ भन्ने कुरा मैले राखेँ। जहाँ त्रुटि छ गङ्गा थारू स्पष्ट बोल्छ। कानुनलाई व्याख्या विश्लेषण हामी कानुन बनाइदिने हो, व्याख्या विश्लेषण गर्ने त उहाँहरू हो नि, वकिलहरू हो। तर व्यवहारिक रूपले समाजको, हामी एउटा समाजको ऐना हो, हामी सबैलाई हेर्नुपर्छ। समाजमा विकृति विसङ्गति र हामीले रूपान्तरण, समाजलाई रूपान्तरण गर्न हामी आफैबाट, आफ्नो सोचबाट रूपान्तरण जबसम्म गरिन्न व्यवहारमा तबसम्म कानुन लागू हुन सक्दैन भाइ, यो कुरा।
हुन्छ हुन्छ, हजुर,
र अर्को कुरा पनि आयो उजुरीको सन्दर्भमा कसरी गर्ने। हामीले कानुनले के बनेको छ, पीडक र पीडितको कुरामा हामी बुझ्नुपर्ने आवश्यकता हुन्छ। मैले भने नि दुवैजनाको इज्जतको सवाल हुन्छ। के सन्दीप लामिछानेको भविष्य छैन? ऊ त देशलाई चिनाउने व्यक्ति हो नि, हो उसको पनि हो।
अह
तर उसले सोच्नु पर्थ्यो कुनै केटाले बोलाउने बित्तिकै जानुपर्छ। मलाई मानौ म गएँ, मलाई घिसारेर लाँदैन नि, कसैले लान सक्छ? दुवैजनाको सहमतिले जाने कुरा हो। र उजुर
हुन्छ, घुम्दै फिर्दै रुम्जाटार भने जस्तो हामी त्यहीँ पुग्दैछौँ। अन्त्यमा समयको असाध्यै धेरै पाबन्दी छ, समय मूल्यवान छ। राधिकाजी, यहाँको क्लोजिङ रिमार्क्स लिएर बहस टुङ्ग्याउँछु।
हजुर, यसमा चाहिँ जस्तो मान्यज्यूले भन्नुभएको एउटा कुरालाई स्पष्ट पार्दा यता जवाफ पनि सँगै आउँछ जस्तो लाग्छ।
अह हुन्छ,
उहाँले चाहिँ मैले संविधान बनाउने, कानुन बनाउने त संसदले हो, त्यसको व्याख्या गर्ने अदालतले हो, त्यो व्याख्यामा सहयोगी भूमिका हामी कानुन व्यवसायीहरूले निर्वाह गर्छौँ र उहाँले मैले सही गरिनँ, हस्ताक्षर गरिनँ, त्यसकारण म मान्दिनँ भन्ने तर्क चाहिँ सहमत हुन सकिँदैन। किनभने उहाँले हस्ताक्षर गरेर असहमति जनाए पनि बनिसकेको कानुन उहाँले पनि मान्नुपर्छ, मैले पनि मान्नुपर्छ। त्यो कानुनको नजरमा म पनि समान हुँ र मेरो देशको राष्ट्रपति प्रधानमन्त्री पनि समान हो। उसलाई केही विशिष्ट अधिकार प्रत्यायोजन गरेको होला, तर कानुनका नजरमा हामी सबै समान हौँ। त्यसकारण जस्तो कानुन बन्यो त्यसलाई मान्ने हो। तर सवाल के हो, यदि कानुनमा कुनै त्रुटि छ, समस्या छ, समाजमा एक पक्षलाई कानुनले न्याय गर्यो अर्को पक्षलाई अन्याय गर्यो भने फेरि त्यो कानुन चाहिँ के होइन भन्दा कुनै वेद कुरान जस्तो अपरिवर्तनशील चिज होइन। यो गतिशील हुन्छ, यो परिवर्तनशील हुन्छ। समाजको आवश्यकताले फेरि कानुनहरू संशोधन बनेर नयाँ बन्न सक्छ, जारी हुन सक्छ भन्ने कुरा मैले एउटा निवेदन गरेँ। र अर्को मलाई आएको प्रश्नको सन्दर्भमा मलाई चाहिँ एउटा पहिलो प्रश्न हाम्रो बहिनीले गर्नुभएको के छ भने जस्तो पीडितको नाम चाहिँ गोप्य राखिन्छ, प्रतिवादीको नाम पनि गोप्य राख्दा राम्रो हुन्थ्यो, किन यसले चाहिँ उसलाई अन्याय भयो भन्ने उहाँले राख्नुभएको प्रश्न एकदमै जेन्युन छ। हामीले 18 वर्षभन्दा कम उमेरको बालकहरू करणीको अवस्थामा इन्भल्भ भए भने त्यस्तो अवस्थाको बच्चाहरूको हकमा गोप्य राखेर नै अनुसन्धान गर्छ, किनभने भोलि उसको पहिचान गोप्य राखेर नै मुद्दाहरू पनि सार्वजनिक गरे हुन्छ, कोड नेमहरू राखेर गरे हुन्छ। तर त्योभन्दा माथिका मान्छेहरूका सन्दर्भमा चाहिँ संविधानमा केही कानुनी प्रावधानहरू छन् र अनुसन्धानको सन्दर्भमा अपनाउनु पर्ने कानुनका केही विधिहरू छन्। जस्तो संविधानमा सूचनाको हक छ, त्यो के छ? प्रत्येक नागरिकलाई, पत्रकारलाई, समाजलाई सूचना दिनुपर्छ भन्ने छ। जस्तो अब मानव चर्चित ठुल्ठुला चाहिँ अब देशको चाहिँ ठुल्ठुला मान्छेहरूलाई यस्ता मुद्दा लाग्यो भने, म नाम लिन्न, लाग्यो भने उनीहरूको अवस्था के छ त? प्रहरीले लगेर उसलाई थुन्यो कि, भित्रै मार्यो कि, खान दिएन कि, बस्न दिएन कि, के हो उसको अवस्था भन्ने आम मान्छेको चासो हुन्छ। उसको परिवारलाई र आम मान्छेले पनि उसको सूचना पनि लिनुपर्छ भन्ने पनि छ, सूचनाको हक संविधानमा छ। र अब यो संरचना के छ? पुलिसले ल्याएर हिरासतमा राख्छ, अदालतले राख भन्ने आदेश दिएको हुन्छ, अनि अदालत पनि उसलाई लगेर म्याद थप्नुपर्छ। त्यो बाटो उसलाई चाहिँ सधैँ लाने ल्याउने र उसको सबै चिजहरू कति दिन म्याद थप्यो, के गरियो भन्ने कुरा म्याद थप डायरीमा लेख्नै पर्यो, त्यो बाहिर गइ नै हाल्छ हैन। अनि न्यायाधीशले आदेश गरेको बेन्चमा आदेश चाहिँ उहाँको अनुमतिले म्याद थपिएको हुन्छ। अनि घर परिवारलाई पनि उसको अवस्था के हो, उसले खाना लाउन न्यूनतम मानव अधिकारका चिज चाहिँ कैदमा बस्दा, न्यायिक हिरासतमा बस्दा पनि मान्छेले प्राप्त गर्नुपर्छ। त्यस कारणले गर्दा त्यो चाहँदा चाहँदै पनि कतिपय कारणले गर्दा संविधानसँग केही कानुनहरू बाजिएको कारणले बाहिर सार्वजनिक भएका हुन्। एउटा तपाईँको हकमा सायद तपाईँलाई चित्त बुझ्यो होला।
अह
अर्को मलाई प्रश्न गर्नुभएको थियो हदम्यादको कुरा। मुद्दा भन्ने बित्तिकै तपाईँहरू कानुनको विद्यार्थी हुनुहुन्छ, तिनवटा चिज बिना मुद्दा बन्न सक्दैन। एउटा मुद्दाको क्षेत्राधिकार चाहिन्छ। जस्तो काठमाडौँमा घटेको घटना हो भने लगेर हामी चाहिँ कास्की जिल्ला अदालतमा या सुनसरी जिल्ला अदालतमा मुद्दा चलाउँ भनेर सकिँदैन। वारदात स्थल जहाँ हो त्यही मुद्दा चल्नुपर्छ भनेर एउटा क्षेत्राधिकार हुन्छ। अर्को हदम्याद हुन्छ, टाइमिङ हुन्छ हरेक मुद्दाको। किन टाइमिङ राखिएको र किन कुनै मुद्दामा टाइमिङ राखिँदैन भन्दा त्यसका विशिष्ट अवस्था, जस्तो रेपको मुद्दामा 1 वर्षको हदम्याद छ, तर त्यही रेपभित्र हाडनाता करणीको मुद्दामा 1 वर्ष हदम्याद छैन। यो पछाडिको कारण के हो भने 1 वर्षसम्म उजुरी नदिने मान्छेले 1 वर्षसम्म मलाई रेप भयो भनेर उजुरी दर्ता गर्न नसक्ने मान्छेले पछि कुनै घटनामा आवेगमा आएर उजुरी दिँदाखेरि प्रतिवादीहरूलाई अन्याय होला, समाजका अरू मान्छेलाई अन्याय होला भनेर त्यसमा हदम्याद राखिएको एउटा कारण। दोस्रो, प्रमाण सङ्कलन गर्नका लागि सजिलो पनि हुन्छ हदम्यादले। जस्तो एउटा कुनै होटलमा पूर्व पश्चिम फर्किएको बेडमा कुनै घटना घट्यो भने 1 वर्षपछि त त्यो बेडै त्यहाँ नहुन सक्छ, त्यो ढोकाको कलर परिवर्तन हुन सक्छ, 302 नम्बरको कोठा परिवर्तन भएर 101 बनेको हुन सक्छ।
अह
त्यसैले त्यसले मुद्दा अनुसन्धानलाई प्रभावित पार्न सक्छ। त्यस कारणले गर्दा हदम्याद मुद्दामा राखिन्छ। तर केही विशिष्ट मुद्दाहरूमा हदम्याद जस्तो हाडनाता करणीमा राखिँदैन। जस्तो बाउले छोरीलाई बलात्कार गर्यो, काकाले भतिजीलाई बलात्कार गर्यो भने त्यही घरमा बसेर त्यो नाबालकले उसका विरुद्ध उजुरी गर्न सक्दिन, सक्दै सक्दैन, कि ऊ बाँच्नै सक्दैन, खाना पाउँदैन, हर चिज उसलाई कसले दिने संरक्षण। त्यसकारण केही विशिष्ट अवस्थामा हदम्याद राखिएको हुँदैन। जहिले उसले व्यक्त गरे पनि अवस्थाले प्रमाणित हुने अवस्था देखिन्छ भने कानुनले कारवाही गर्छ। त्यसकारण हदम्याद बिना मुद्दा हुँदैन, क्षेत्राधिकार बिना पनि मुद्दा हुँदैन र हकदैया बिना पनि मुद्दा हुँदैन। जसलाई घटना घटेको हो, जसको जीवनमा घटना घटेको हो, त्यही मान्छे उजुरी लिएर जाहेरी लिएर जानुपर्छ। मानव कसैको जाहेरी खेताला लागेर अर्को थर्ड पर्सन या अर्को कोही मान्छे जान मिल्दैन, तर नाबालकको हकमा उसको एका घरका परिवार या अभिभावकले उजुरी दिनुपर्छ। किनभने 18 वर्षसम्म जो बालिग भएको हुँदैन उसले उजुरी दिने हैसियत पनि हाम्रो कानुनले प्रष्ट खुल्लाएको छैन। उसको भनाइलाई प्रमाणका रूपमा लिन्छ, उसको भनाइ र अवस्थाहरूलाई मूल्याङ्कन गर्छ, तर जाहेरी बालिग भएको नेपाली नागरिकले मात्रै दिने कानुनी व्यवस्था छ। अब अर्को एउटा मिडियाको पनि मलाई प्रश्न सोध्नु भएको थियो। यो मिडियाको सन्दर्भमा चाहिँ मेरो भनाइ के छ भने मिडियाले सूचना नागरिकलाई दिनुपर्छ, त्यो एउटा महत्त्वपूर्ण माध्यम हो, एउटा चाहिँ महत्त्वपूर्ण चिज हो राज्यको। तर कुन सूचना कसरी सम्प्रेषण गर्ने भन्ने सन्दर्भमा चाहिँ मिडियाले पनि आफ्नो केही व्यावसायिक आचार संहिताहरू अपनाउनु जरुरी छ। जस्तो कुनै मुद्दामा कोही लाग्यो भने त्यसलाई निष्पक्ष अनुसन्धानबाट प्रभावित हुने गरी त्यो विषयहरूमा मिडिया चाहिँ यस्ता विशेष गोपनीय जघन्य फौजदारी अपराधको विषय, नैतिक पतन हुने अपराधका विषयहरू जोडिएको विषयमा धेरै विषय यो मिडियामा छलफल गर्ने विषय होइन। किनभने कोर्टले, मैले अघि पनि भने, कोर्टले कोही पनि मान्छेलाई दोषी हो भनेर फैसला नगरुन्जेल यहाँ 3 करोड नेपाली सबैले एउटै भनाइ राखेर ऊ दोषी हो भने पनि यदि बेन्चले, त्यहाँको अदालतले दोषी होइन भनुन्जेली ऊ दोषी हुँदैन, उसले सजाय भोग्नु पर्दैन। त्यसकारण भिडले, मान्छेले, मिडियाले, कोही मान्छेले उसलाई चाहिँ दोषी हो भन्दैमा दोषी हुने होइन। तर मिडियाहरू आफ्नो व्यावसायिक आचार संहितामा रहेर यस्ता फौजदारी, जघन्य फौजदारी अपराधका मुद्दाहरूलाई जुन गोपनीयतामा अनुसन्धान हुन्छ त्यो गोपनीयतालाई मिडियाले पनि पालन गरिदिँदाखेरि राम्रो हुन्छ र पालन नगरेको अवस्थामा यसमा पनि कुनै कानुनै बनाउनु पर्छ होला जस्तो। कानुन नबनाउन्जेल त उसले गरेको कार्य कुन मिडियाले बजाएको कानुनी, कुन मिडियाले बजाएको गैर कानुनी त छुट्याउन सकिँदैन। जब कानुनले तँलाई यसलाई कानुनी, यसलाई गैर कानुनी, यो सम्म बोलेको कुरा कानुनी हुन्छ, यो सम्म बोलेको कुरा गैर कानुनी हुन्छ। राम्रो मिठो वचनले कसैलाई केही कुरा सम्झाउनुहुन्छ, that is legal, त्यो कानुनी हुन्छ। तर झर्केर नमिठो तरिकाले बोल्नुभयो भने त्यो अभद्र व्यवहार, गैर कानुनी क्रियाकलाप हुन्छ। त्यस कारणले गर्दा कानुन नबनुन्जेलसम्म कुन राम्रो कुन नराम्रो भन्ने छुट्याउन पनि सकिँदैन र कुन कानुनी कुन गैर कानुनी भन्ने हामीले छुट्याउन पनि मिल्ने अवस्था हुँदैन। त्यसकारण व्यावसायिक आचार संहितामा बसेर आफ्नो काम गर्यो मिडियाले भने पनि त्यो कुरालाई चाहिँ नियन्त्रण हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, हामी बहस टुङ्ग्याउन गइरहेका छौँ। कानुन सँगसँगै हामी प्रत्येक मान्छेमा विवेक पनि हुन्छ, आफ्नो विवेक अनुसारको मानवीय मर्यादा निभाउँ र यस्ता विषयमा अदालतमा विचाराधीन रहेका, प्रहरीले अनुसन्धान गरिरहेका मुद्दाहरूमा धेरै सबैले विशेषज्ञ हुनुभन्दा पनि अदालतको फैसला पर्खिनु राम्रो हुन्छ भन्दै यो बहस टुङ्ग्याउन गइरहेका छौँ। आजका अतिथिहरूलाई आफ्नो बहुमूल्य समयका लागि धन्यवाद, सहभागीहरूलाई विशेष धन्यवाद र दर्शकहरूलाई कार्यक्रम हेरिदिनु भएकोमा अझ विशेष धन्यवाद भन्दै अर्को साता अन्य अतिथि र अन्य विषयवस्तुसँगै उपस्थित हुने बाचाका साथ रमेश प्रसाई सम्पूर्ण टिमसँगै लालमोहरको यो श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।